दर्शकबिन, पूर्वराजा फर्कँदै काठमाडौं ‘हाई अलर्ट'मा। पूर्वराजा ज्ञानेन्द्र शाहको काठमाडौं आगमनलाई लिएर राजधानीमा सुरक्षा सतर्कता उच्च पारिएको छ। शाह पोखरामा एक साता बिताएर आज दिउँसो काठमाडौं फर्कँदैछन्, जसलाई लिएर राजावादी समूहहरू प्रदर्शनको तयारीमा छ। काठमाडौं उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी टेक तामाङले सम्भावित भिड नियन्त्रण गर्न सुरक्षा रणनीति बनाएको बताएका छन्। कुनै पनि परिस्थितिको सामना गर्न हामी तयार छौँ, उनले भने। नारायणहिटी दरबार सङ्ग्रहालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, प्रमुख चोकहरू तथा संवेदनशील क्षेत्रहरूमा सुरक्षाकर्मीको तैनाथी कडा पारिएको छ। प्रहरीका अनुसार सादा पोसाकका गुप्तचर टोली समेत परिचालित छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीको अध्यक्षतामा बसेको सुरक्षा समितिको बैठकले भिड अनियन्त्रित भई अप्रिय घटना हुन नदिन सुरक्षाकर्मीहरूलाई ‘हाई अलर्ट'मा राख्ने निर्णय गरेको छ। आवश्यकता परे चारवटै सुरक्षा निकाय परिचालित गरिने अधिकारीहरूले बताएका छन्। राजावादी समूहहरू विभिन्न स्थानबाट जुलुस निकाल्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि भेला हुने तयारीमा छन्। भिड नियन्त्रण गर्न प्रहरीले बल प्रयोग गर्न सक्ने समेत संकेत गरेको छ। सुरक्षा सम्बन्धी चासो बढ्दै जाँदा काठमाडौँका प्रमुख स्थानहरूमा तनावग्रस्त वातावरण देखिन थालेको छ। लाइभ न्युज रफ्तारका लागि दिपेन्द्र शाहको रिपोर्ट।